चतुर्थ सर्ग। श्री महादेव उवाच। कदाचित् कौशिको व्याघात अयोध्यां ज्वलन प्रभ द्रष्टुं राम परात्मानं जातं ज्ञात्वा स्वमायया दृष्ट्वा दशरथो राजा प्रत्युत्थाय चिरेण तु वसिष्ठेन समागम्य पूजयित्वा यथाविधि अभिवाद्य मुनिं राजा प्राञ्जलिर्भवदिनं रधि कृतार्थोऽस्मि मुनीन्द्राहं त्वदागमन कारणात् तद्विधा यद् गृहं यान्ति तथैव यान्ति सम्पद यदर्थमागतोऽसि त्वं ब्रूहि सत्यं करोमि तद् विश्वामित्रो वितं प्रीतः प्रत्युवाच महीपतिम् अहं पर्वणि सम्प्राप्ते दृष्ट्वा येष्टुं सुरान् प्रीतिन्।
एकपटक अग्निका समान तेजस्वी महर्षि विश्वामित्र स्वयं परमात्मा मायालाई अधीनमा लिएर राम रूपले अवतार लिनुभएको थाहा पाएर दर्शन गर्न अयोध्यामा जानुभयो। यसरी ती महर्षि दरबारतिर आइरहेको देखेर राजा दशरथले सिंहासनबाट तत्कालै उठेर उहाँलाई साथमा लिएर यथायोग्य स्वागत सत्कार तथा पूजा समेत गर्नुभयो। राजा दशरथले हात जोडेर ती मुनिलाई भक्तिभाव प्रदर्शन गर्दै भने, हे मुनिन्द्र, तपाईँको यो शुभागमनले म अति नै कृतज्ञ भएको छु। जुन घरमा हजुर जस्ता महात्माको चरण धुलो पर्दछ त्यो घरको श्री सम्पत्ति वृद्धि हुन्छ, यसमा सन्देह छैन। कुन महत्त्वपूर्ण काम लिएर यहाँ पदार्पण गर्नुभयो त्यो मलाई आज्ञा गर्नुहोस्, त्यो म निश्चय पनि पुरा गर्दछु। अनि राजाको कुरा सुनेर खुसी हुँदै ती विद्वान ऋषिले राजालाई भने, हे राजन, हरेक पर्वमा देवता र पितृहरूलाई खुसी तुल्याउन म सधैँ यज्ञ गर्ने गर्दछु।
यदा रवि तदा दैत्य विघ्नं कुर्वन्ति नित्यश मरीच च सुबाहु च चापरे चानुचरास्तयोः अतस्तयोर्वधार्थाय ज्येष्ठं रामं प्रयच्छ मे लक्ष्मणेन सह भ्राता तव श्रेयो भविष्यति। वसिष्ठेन सह मन्त्र्य दीयतां यदि रोचते प्रपञ्च गुरुमेकान्ते राजा चिन्ता परायण किं करोमि गुरो राम त्यक्तो नोत्सहते मन बहुवर्ष सहस्रान्ते कष्टेनोत्पादिता सुता चत्वर मरतुल्यास्ते तेषां रामोति वल्लभ रामस्थितो गच्छेति चेन् न जीवामि कथञ्चन प्रत्याख्यातो यदि मुनि शापं दस्य संशय कथं श्रेयो भवेन्मय्य म सत्यं चापि न स्पृशेत्।
हे महाराज, जब म यज्ञको आरम्भ गर्न थाल्दछु, मारिच तथा सुबाहु नामका राक्षस आफ्नो सेना मेना लिएर आउँछन्, यज्ञमा विघ्न बाधा गर्न थाल्दछन्। यसकारण हे महाराज, भाइ लक्ष्मण सहित श्रीरामलाई मसँग पठाइदिनुहोस्। यसबाट राक्षसहरू नाश हुनेछन् र भविष्यमा तपाईँको ठूलो कल्याण हुनेछ। यस कुरामा मुनिवर वशिष्ठसँग पनि सल्लाह गरेर तपाईँलाई ठिक लाग्छ भने रामलाई दिनुहोस्। विश्वामित्रको यस्तो कुरा सुनेर राजा चिन्ताग्रस्त भएर एकान्तमा गुरु वशिष्ठसँग सोध्न लागे। यति बेला महाराज दशरथले गुरु वशिष्ठ समक्ष बिन्ती गरे कि हे गुरु, मलाई यथार्थ कुरा आज्ञा होस्। रामलाई महर्षि विश्वामित्र मुनिका साथ पठाउन सक्दिन, किनभने हजारौं वर्षपछि धेरै उपाय गरेर मात्र यी छोराहरूलाई पाएको छु। यद्यपि चारैजना छोराहरू प्यारा देवता समान छन्, परन्तु छोरा राम चाहिँ मेरो ज्यादै प्रिय छन्। प्रिय रामलाई यी मुनिका साथ पठाएर म कसरी बाँच्न सकुला र? यदि रामलाई मुनिको साथ नपठाउँ भने यी मुनिले अवश्य नै श्राप दिनेछन्। यस्तो अवस्थामा बोलेको कुरा असत्य पनि नहोस्, कल्याण पनि होस्। यसरी यी सबै कुराको ख्याल गरेर हजुरले मलाई उपयुक्त उपाय बताइबक्स्योस्।
वशिष्ठ उवाच शृणु राजन् देव गुह्यं गोपनीयं प्रयत्नत रामो न मानुषो जात परमात्मा सनातन भूमिर्भारवताराय ब्राह्मणा पार्थिता पुरा स एव जातो भुवने कौसल्यायं तवानघ त्वं तु प्रजापति पूर्वं कश्यपो ब्रह्मण सुत कौसल्या चादितिर्देव माता पूर्वं यशस्विन भवन्तौ तव युग्रं वै ते पाते बहुवत्सरम् अग्राम्ये विषयो विष्णु पूजा ध्यानै गतत्परौ तदा प्रसन्न भगवान् वरदो भक्तवत्सल वृणीष्व वरमित्युक्ते त्वं मे पुत्रो भवामल इति त्वया याचितोऽसौ भगवान् भूतभावन तत्युक्ताद्य पुत्रस्ते जातो राम स एव हि शेषस्तु लक्ष्मणो राजन् राममेवान्वपद्यत।
त्यसपछि कुलगुरु वशिष्ठले भन्नुभयो कि हे राजन, सुन्नुहोस्, यो देवतालाई पनि थाहा नभएको देव गोप्य कुरा हो। श्रीरामजी सामान्य मानिस होइनन्, साक्षात् पुराण पुरुष परमात्मा हुन्। मायालाई स्वाधीनमा लिएर लीलाका निम्ति मनुष्य रूपमा प्रकट भएका हुन्। अघि पूर्वकालमा ब्रह्माजीले भूमिको भार हटाउनलाई प्रार्थना गर्दा उहाँ प्रभुको प्रार्थना सुनेर यी सनातन पुरुषोत्तमले कौशल्याको गर्भबाट जन्म लिएका हुन्। राजा, तिमी पूर्व जन्ममा ब्रह्माको पुत्र कश्यप नाम गरेका प्रजापति थियौ अनि महारानी कौशल्या देवमाता अदिति भनेर प्रख्यात थिइन्। तपाईँहरू दुवैजनाले धेरै वर्षसम्म ठुलो तपस्या गर्नुभयो। समस्त विषय कामनालाई छोडेर एकाग्र चित्तले श्री विष्णु भगवानको पूजा ध्यान गर्दा भगवान प्रसन्न भएर वर दिनुभयो।
जब नारायणले वर माग भनी तपाईहरूलाई आज्ञा भयो, तपाईहरू दुवैले माग्नुभयो, हे भक्तवत्सल, हे नारायण, हजुर हामीहरूको पुत्र रूपमा प्रकट भएर हामीहरूको सन्तान खेलाउने अभिलाषा पूर्ण गर्नुहोस् भनेपछि तथास्तु भनी उनै श्रीहरिले वरदान दिएर उनै भगवान राम रूपले प्रकट हुनुभयो। लक्ष्मण शेषजी हुनुहुन्छ र उहाँ श्रीरामको अनन्य अनुयायी हुनुहुन्छ।
जातो भरत शत्रुघ्नौ शङ्खचक्रे गदाभृत योग माया विसितेति जाता जनक नन्दिनी विश्वामित्रो विरामाय तां योजयितुमागत। एतद् गुह्यतमं राजन् न वक्तव्यं कदाचन। ततः प्रीतेन मनसा पूजयित्वा कौशिकं प्रेषयस्व रमानाथं राघवं स लक्ष्मणं। वसिष्ठे नैव मुक्तस्त राजा दशरथस्तदा कृतकृत्यमिवात्मानं मेने प्रमुदितान्तर। अहूय राम रामेति लक्ष्मणेति च सादरम् आलिङ्ग्य मुदग्राय कौशिकाय समर्पयेत्।
अनि भरत र शत्रुघ्न श्री विष्णुको हातका शङ्ख चक्र हुन् भन्ने सम्झनुहोस्। महाराज जनककी छोरी जानकी साक्षात् योगमाया हुन् भनेर बुझ्नुहोस्। हे राजन, उनै जनक नन्दिनी सीताको साथ विवाह गराउने सुरले यी विश्वामित्र मुनि आएका हुन्। यो कुरा अति गोप्य हुनाले बाहिर कतै पनि प्रकाश नगर्नुहोला। हे महाराज, भाइ लक्ष्मण सहित श्रीरामजीलाई यी मुनिको साथ पठाइदिनुहोस्। के होला कसो होला भन्ने कुनै पनि चिन्ता मनमा नलिएर आनन्द साथ रहनुहोस्। यसरी गुरु वशिष्ठबाट सारगर्भित कुरा सुनेर राजा आफूलाई धन्य सम्झँदै मनमा धेरै खुसी भए। अनि उसै बेला लक्ष्मण सहित श्रीरामलाई बोलाउन पठाएर गाढा आलिङ्गन गर्दै शिर सुमसुमाउँदै विश्वामित्र मुनिलाई सुम्पिदिए।
हृष्टो भगवान् विश्वामित्र प्रतापवान् आशीर्भिर्भिन्न नद्यात आगतो राम लक्ष्मणौ गृहीत्वा चापतूणीर बाणखड्गधरौ ययौ। केचित् देशमतिक्रम्य राम मा हूय भक्तित ततौ बलां चाति बलां विद्युत् वे देव निर्मिते योर्ग्रहण मात्रेण तुच्छामादि न जायते। तत उत्तीर्य गङ्गा ते ताटका वन मागमन विश्वामित्र तदा प्राह राम सत्य पराक्रमम्। अत्राति ताटका नाम राक्षसी कामरूपिणी बाधते लोकमखिलं जयिताम विचारयन् तथेति धनुराधाय सगुणं रघुनन्दन टङ्कार मकरतेन शब्देन पूरयद् वनम्।
अनि प्रतापी मुनि विश्वामित्रले मनमा धेरै खुसी हुँदै श्रीराम लक्ष्मण दुवै भाइलाई आशीर्वाद दिए। धनुबाण, तर्कस र खडग लिएका राम लक्ष्मण दुई भाइ वीरलाई लिएर ती विश्वामित्र मुनि हिँडे। अनि ती मुनिले दुवै भाइ राम लक्ष्मणलाई बला र अतिबला नामको दुईवटा विद्या दिए। यो विद्या देवताहरूले बनाएको र यसको विशेषता के थियो भने यो विद्या ग्रहण गर्ने व्यक्तिलाई भोक प्यास र थकाइ बिल्कुलै लाग्दैन थियो। अनि गङ्गाजी पार गरेपछि राम लक्ष्मण ताडका वनमा आइपुग्नुभयो। त्यहाँ ती विश्वामित्र मुनिले राम लक्ष्मणजीलाई यस्तो हुकुम बक्स भयो कि हे राम, यो वनमा एउटी ताडका नाम गरेकी राक्षसी छे। त्यो अत्यन्त कामरूपी छे। सारा जीव जन्तु लगायत मानिसहरू समेतलाई तडपाउने, ज्यादतीपूर्वक हत्या हिंसा गर्ने, मार्ने काट्ने, बिजोग पार्ने, निल्ने खाने र आफ्नो इच्छा बमोजिम चलेर सबैलाई तर्साउने, डराउने, धम्काउने गर्दै आएकी छे। एवं रीतले ती दुष्ट राक्षसीले जनतालाई ज्यादै दुःख दिएकी छ। विश्वामित्र मुनिले आदेश दिनुभयो कि हे राम, यो तिरी हो, मार्नु हुँदैन भन्ने कुनै पनि विचार मनमा नलिएर यो दुष्ट राक्षसीलाई मार। श्री रघुनाथजीले जसरी ती मुनिको आदेशलाई शिरोधार्य गरेर धनुको टड्कार गर्नुभयो, समस्त वन धनुको शब्दले गुन्जायमान हुन गयो।
तच्छ्रुत्वा समानसा ताटका घोररूपिणी क्रोधसम्मूर्छिता राम मभिद्रुद्राव मेघवत् तामेकेन शरेणासु ताडयामास वक्षसि पपात विपिने घोरा वमन्ती रुधिरं बहु। ततोति सुन्दरी यचि सर्वाभरण भूषिता शापात् पिशाचतां प्राप्ता मुक्ता राम प्रसादत नत्वा रामं परिक्रम्य गता राम ज्ञेयादिवं। ततोति हृष्ट परिरभ्य रामं मूर्धन्य वग्राय विचिन्त किञ्चित सर्वास्त्र जालं सरहस्य मन्त्रं त्याभिरामाय ददौ मुनीन्द्र।
धनुको भयानक शब्द सुनेर रिसले चुर हुँदै हावाको गतिले दौडँदै श्रीराम भएतिर ती दुष्ट राक्षसी आइपुगी। जब श्रीरामले त्यसको छाती ताकेर बाण छोड्नुभयो, त्यो बाण लाग्नासाथ मुखबाट रगत वमन गर्दै ढुनमुनिँदै त्यो राक्षसी वनमा खस्न पुगी। कुनै कारणवश सराप परेर त्यो ताडका देख्दै डरलाग्दो पिचासी भएकी थिए। अहिले श्रीरामजीको बाणबाट त्यो मारिएपछि श्रापबाट मुक्त भएर आफ्नो पूर्व रूप परम सुन्दरी यक्षिणी भई अनि श्रीरामजीको परिक्रमा गरेर उहाँको आज्ञा लिएर स्वर्ग गई। अनि ती मुनिन्द्र विश्वामित्रले श्रीरामजीलाई आलिङ्गन गर्दै शिर सुँघेर केही विचार गर्दै रहस्य मन्त्र समेतले भरिपूर्ण सबै अस्त्रहरू श्रीरामजीमा समर्पण गर्नुभयो।
श्रीमद् अध्यात्म रामायणे उमा महेश्वर संवादे बालकाण्डे चतुर्थ सर्ग।